बच्चाहरू देखेर बच्चाहरू खेल्ने के हो, यिनीहरू खेलिरहेछन् दुईजना, अनि मेरो छोरी पनि उनीहरूको पछि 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 खेल्दैछिन्। म चाहिँ तारक मेहता हेरेर बसिरहेको छु। सो हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना? हामी पनि सन्चै छौँ। अनि welcome छ हजुरहरूलाई हाम्रो न्यू ब्लगमा। अनि आज चाहिँ मर्निङ भयो अलिक ढिलै, किनकि मम्मीहरू हुनुहुन्न। सो 7 बजे उठेर नानीलाई लङ टोइलेट आएछ रोएर, अनि लङ टोइलेट गराएर पिसाब गराएर, अनि त्यसपछि फेरि शान्त थियो नि त, कोही पनि थिएन। उनीहरू पनि यता विवेक र रुधान पनि सुतिरहेको थियो, अनि हामी पनि यता सुतिरहेको थियौँ, हल्ला थिएन। अनि फेरि गएर निदाइन् कि नानी, अनि त्यही भएर मैले उठाइनँ पनि। अनि त्यसपछि हामी कति बजे एकैचोटि 9 बजे उठ्यौँ सुतेर। अनि 9 बजे उठिसकेपछि अब भातसात पकायौँ, खायौँ। बुढो चाहिँ जानुभयो बाहिर, खानै नखाइकन उतै खान्छु भन्नुभएको थियो। सो हामीले खानासाना खायौँ। अनि बुढोको बानी के छ भन्दाखेरि एकदम त्यो हुन्छ नि ओसिडी, म धन्नै दुध गएन भाइ, नानीको लागि दुध तताइरहेको छु। यता गफ गर्दा गर्दा यता त दुधै उम्लिसक्यो। बिहानको एक लटको दुधै यिनीहरूले चिया पकाएर यत्तिकै यत्तिकै छ। है एकछिन दुध तताउँदैछु बहिनीको। अनि त्यसपछि ओसिडी टाइप छ कि मेरो बुढो। अनि मान्छे कोही गेस्ट भयो भने त, अब मान्छे भयो भने त हटाइ हटाइ सफा गर्ने कुरा भएन नि त। अनि बुवाहरू हुँदाखेरि अब खासै त्यति गर्नुहुन्न, गर्नुहुन्छ किचनमा चाहिँ गर्नुहुन्छ, सबैतिर साफसफाइ चाहिँ गर्नुहुन्न। अनि जाने बित्तिकै अब खाली हुन्छ नि त, जस गेस्टहरू गइसकेपछि अनि पुरा साफसफाइ टल्काएर हिजो कति 12 बजीसम्म साफसफाइ गरेर यो पुरै कचौराहरू सबै धोएर, यो पुरै फर्सहरू पोछा सोछा लाएर, यो सबै यतातिरको छ नि यो सेल्फहरू सबै सफा गरेर, अनि कति खानै नखाई खानै नखानु भएन। हिजो त बाहिरबाट एकछिन त्यो मोमोसोमो खाएर आउनु भएको थियो, बुवालाई पुऱ्याउनु गएको थियो नि त हामी राति नाइट बसमा। नानीलाई यसो जाउलो बसालिदिनु लगाएको। अनि सरी हामी त नाइट बसमा पुऱ्याउनु गएको थियौँ नि त मम्मीलाई, मम्मी बुवालाई। अनि उतैबाट खाएर आउनुभयो मोमोहरू, मोमो अनि त्यसपछि ससेजहरू खानुभयो। अनि मलाई भोकै लागेको छैन भनेर केही पनि खानु भएन कि उहाँले। अनि हामी चाहिँ खानासाना खायौँ, झाल लगाइदिनु पऱ्यो, अँध्यारो हुन्छ होला त्यही नि अब एकछिन होस्। अनि बिहान पनि खाना नखाइकन जानुभयो, हिजो पनि खानु भएको थिएन। अनि जहिले चाहिँ बासी भात मेरो भागमा, यत्रो बासी भात छ, यत्रो बासी भात छ। अब यो भरे भुटेर खान्छु म, अन्डा हालेर भुटेर खान्छ हामी, फ्राई राइस बनाएर खानु भएन होइन, यहाँ भात सात अन्न वेस्ट गर्नु हुँदैन नि त। त्यही भएर अब नानीलाई चाहिँ दुध खुवाउन लगाएको, बिहान लिटो खाइन्, लिटोमा फेरि पानी हालेर खुवाउँदाखेरि कति हुँदो रहेछ क्या, त्यो नुन गुलियो धेरै हुँदो रहेछ। तर मैले 2 दिनदेखि अब दुध खुवाउनु थालेँ नि त नानीलाई, 1 वर्ष हुन लाग्यो। त्यही भएर अब गाईको दुध चाहिँ हामीले उठाउन गरेको छ, उठाउन भन्छ हाम्रोतिर, डेली ल्याएर पुऱ्याइदिन्छ यहीँ 7 बजीतिर हामी सुतेकै हुन्छ, ल्याएर यहाँ गेटमा छोडिदिन्छ। अनि त्यही दुध अब यत्तिकै खाँदिनन्, अनि त्यही भएर कहिले हलुवामा कहिले त्यो लिटोमा हालेर खुवाउने गरेको छु। अनि त्यसमा चाहिँ खान्छन्, तर यतिकै बोतलमा राखेर खान दियो भने खानै नमान्ने के, यस्तो मुख बिगार्छ है, कागती खाए जस्तै उड्नु थाल्यो, सुत्न लाग्यो, निद्रा लाग्यो उसलाई। अब दुध खुवाउँछु गाइज नानीलाई, यति दिन्छु दुध, त्यही नि खाँदिनन् के। अब यसले पख्न दुध सेलाउँदैछु, उसलाई एउटालाई गेम खेल्नु परेर यो दुईजनालाई बच्चाले हेर बच्चाको बिजोग के गरी बोकेको रुथान। अब यो सेलाएर यहाँ उसको बोतलमा हाल्छु, खाना त खाँदैन त्यही नि, अब कोसिस चाहिँ गर्छु म। सो यति खाना दिनु लगाएको मैले नानीलाई, कति छ भन्दाखेरि यहाँ देखेन, 25 ml होला मेबी, यस 25 ml, 25 ml छ गाइस। त्यो नि खाँदिनँ, अब देखाउँछु म हजुरहरूलाई कसरी खान्छ यो। ल उसलाई म खुवाउँछु, तिमी एकछिन देखाउ त यहाँ। ऊ पनि पछि ठुलो भएपछि हेरोस् न दुध खानलाई उसले कति नाटक गर्थ्यो। ल ल ल दुध खाने ल। अच्छा आइया लडे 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 लडे। यहाँ यता देखाउ न, यता आऊ न तिमी। यसको फेसको एक्सप्रेसन देखाउनु पऱ्यो के, ठुलो भएपछि हेर्छ नि त यो पनि दुध खाँदाखेरि कस्तो गर्थ्यो यसले। ल ल खाऊ त थोरै दुध। देख्यो जुम के अरे यसको अनुहारमा गर्न, जुम नगर, यसको अनुहारमा गर्न।
हेर्न यसको फेस, हेर्न फेस, खाइ फेस देखाउ त ल। ल ल खाऊ त थोरै ल। दुधै खाँदैन क्या यसले। अनुहार के गरी बनाउँछ हेर्नु त। आमा।
ताली बजाइदिनु सिधै हेर्दा।
आमा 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 आमा, हेर्न के खाइरहेको? कागती खाइरहेको तिमी? तिमी कागती खाइरहेछौ? खानै मान्दैन क्या दुधै। ल अलिकति खाऊ त ल छोरा, अलिकति ल। हेर हेर्न यहाँ नबजाउन कान्छ ल।
नबजान नबजान।
हेर न हेर, ल ल अलिकति ल, अलिकति छोरा ल, अलिकति ल, अलिकति थोरै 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 ल। खाँदैन, यसलाई जबरजस्ती कोचेर खुवाउँछु म अब चम्चाले। दुधु खानुपर्छ नि त, छोडिदे। चम्चा र कोचेर ल्याउ त नि। सो ब्याक टु भुइँको बिछौना। यहीँ डस्ना उता मम्मीहरू हुँदाखेरि उता ओछ्याउँथ्यो हामी। अनि अब मम्मीहरू जानुभयो अनि फेरि यता बेड लागिसक्यो, किनकि अस्तिसम्म थिएन। अब यहाँ नानी खेल्छ या कहिलेकाहीँ अब रुधान पनि अब हामीसँगै सुत्ने भन्यो भने यहीँ सुत्छ होइन। त्यही भएर उसको पापाले जहिले यहाँ ओछ्याएरै राख्छ क्या बेड चाहिँ। बाउ छोराको माया यति धेरै छ नि, छोडिदिनुहोस् कुरा। आज के यहीँबाट उता बाहिरबाट मेरो फुच्चोले देखेको सर्प आएर यताबाट अनि उतातिर भाग्यो कि गलीतिर। मलाई डर लागेर एकछिन सातो गएर हामी उता पसलको बहिनीकोमा गएर बसेका थियौँ। अनि त्यो एकछिन बस्यौँ एक घन्टा जति। अनि भाइ आयो विवेक, अनि बल्ल हामी भित्र आयो। मलाई जिन्दगी कहिले सर्प देखाएको थिएन। तराईमा, तराईकै हो, तराईमा निस्किन्छ पनि थाहा छैन, तर तराईमा निस्किँदाखेरि अब मारिदिन्छन् के गर्छन् थाहा छैन। अनि म हेर्दै जाँदैन थिएँ कि डरले। आज त आँखा अगाडि देखेर म त झन् आफ्नै घर अगाडि देखेर एकछिन त सातो गएर, सानो सानो बच्चा छ होइन, यस्तो डर लाग्यो नि। त्यसपछि मैले केही मोबाइल उठाएर केही मात्रै आएन सुट गर्ने। अब भर्खर आउनुभयो उसको पापा, खानासाना खाने, अब पकाउनुहुन्छ अनि सुत्ने हामी होइन।